Brought to you by
Real School of Nepal, जिन्दगी रमाउँछ, फ्रुट पावरले जिताउँछ।
नमस्कार आदरणीय दर्शकहरू, मङ्सिर 4 गते संविधान सभाको निर्वाचन हुने भनेर दलका नेताहरू अहिले उम्मेदवार चयनको प्रक्रियामा व्यस्त हुन थालेका छन्। निर्वाचन आयोग पनि सबै प्रक्रियालाई अगाडि बढाइरहेको छ भने फेरि पनि एक पटक नेपाल कम्युनिस्ट पार्टी माओवादीलाई चुनावमा ल्याउनुपर्छ भनेर एउटा समूहले आफूलाई सक्रिय बनाएको छ। आज हामी माओवादीलाई चुनावमा ल्याउनको लागि के सूत्र फेला पार्नुभयो त? नारायण काजी श्रेष्ठ प्रकाशले, एकीकृत माओवादी पार्टीका प्रभावशाली नेताले, उहाँसँग एउटा विशेष र रोचक वार्ता गर्नेछौँ। हाम्रो बिचमा यतिखेर हुनुहुन्छ एकीकृत माओवादी पार्टीका प्रभावशाली नेता नारायण काजी श्रेष्ठ प्रकाश। प्रकाश, यहाँलाई कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँले फेरि एकपटक मोहन वैद्य किरणले नेतृत्व गरेको मोर्चालाई चुनावमा ल्याउनुपर्छ भनेर प्रक्रिया अथवा आफ्नो सक्रियता चाहिँ अगाडि बढाउनु भएको छ। त्यसमा सम्भव छ मोहन वैद्य किरण चुनावमा आउनुहोला?
होइन, मोहन वैद्यजीहरू अहिले चुनावमा आउने लाइन अन्तर्गत नै हुनुहुन्छ होइन। हामीसँग पार्टी फुटेर गइसकेपछि त्यस पछाडि उहाँहरूले चाहिँ पोखरा बैठक महाधिवेशन, उहाँहरूको महाधिवेशन गर्नुभयो, पोखरा बैठकमा जानुभयो। त्यतिखेरसम्म उहाँहरूको नीति चाहिँ बहिष्कारकै नीति हो, बहिष्कार मात्र होइन ध्वंस गर्ने भन्ने पनि हो। तर त्यहाँभित्रको आफ्नो छलफल, हाम्रो र उहाँहरूको बिचको छलफल, अरू पार्टीहरू र उहाँहरूको छलफल होइन, यो सबै देशको भौतिक परिस्थिति, यो सबैको बिचबाट अहिले उहाँहरू चाहिँ चुनावमा सहभागी हुने लाइनमै हुनुहुन्छ। तर स्वाभाविक रूपमा उहाँहरूले केही आफ्नो विषय उठाउनु भएछ, त्यसलाई सम्बोधन होस् भनेर।
त्यसको विश्वास गर्ने आधार के छ तपाईँसँग आजको दिनमा?
त्यसो भएको अवस्थामा हामी चुनावमा भाग लिन्छौँ भन्नुभएको छ। त्यसमा पनि त कुरा प्रष्टै छ, अब चाहिँ यताउता छैन। उहाँहरूले के भन्नुभएको छ भने मन्त्री परिषदको अध्यक्षले प्रधान न्यायाधीशबाट राजीनामा दिउन्, उसकै नेतृत्वमा सरकारलाई निरन्तरता दिने, व्यवहारिक बाध्यताको कारणले गर्दाखेरि मङ्सिरमा चुनाव हामी आउन सक्दैनौँ, हामी चुनावमा सार्न चाहेका होइनौँ, भाग लिन चाहेका हौँ। त्यस कारणले हाम्रो भाग लिनुपर्ने व्यवहारिक बाध्यतालाई हेर्दा हाम्रो तयारीको कारणले गर्दाखेरि केही समय पछाडि सार्नु पर्यो भन्नुभयो।
तर पनि आजको दिनमा खिलराज रेग्मीले प्रधान न्यायाधीशबाट राजीनामा दिँदैमा तपाईँको सहमति हुन्छ दलहरूको बिचमा?
होइन, राजीनामा दिन सहमति हुनु पर्यो, सहमति दिएर राजीनामा दिन पर्यो, सहमति गरेर। कुरो के हो भने नि
तर पनि आजको दिनमा खिलराज रेग्मीले राजीनामा दिन्न भनेर भनिसक्नुभयो,
यस्तो भयो, मेरो विचारमा खिलराजजीलाई पनि एकछिन नेपालको एउटा जिम्मेवार नागरिक, अझ संविधान सभाको दोस्रो निर्वाचन गराउने जिम्मेवारी पाएको मुख्य व्यक्तिको रूपमा सोद्धा हामीले पोजिटिभली सोच्यौँ भने के सोच्नुपर्छ भने उहाँको मुख्य जिम्मेवार देशलाई चुनाव गराउने हो। उहाँले यस्तो अवसर पाउन खोज्दै हुनुहुन्छ कि उहाँ चाहिँ मन्त्री परिषदको अध्यक्ष नभएर प्रधानमन्त्रीको रूपमा सरकारको नेतृत्व गर्ने र माओवादी समेतलाई ल्याएर अथवा वैद्यजीहरूलाई पनि ल्याएर देशका सम्पूर्ण राजनीतिक पार्टीहरूलाई ल्याएर ऐतिहासिक रूपमा चुनाव सम्पन्न गराउने यो ऐतिहासिक अवसर उहाँलाई प्राप्त छ। त्यही कारण उहाँले यसरी किन नसोच्नु होला भन्ने मेरो एउटा कुरा होइन, त्यो पहिलाका कुरा।
उहाँले स्पष्ट रूपमा भन्नुभएको छ, आज पनि भन्नुभएको छ।
म प्रधान न्यायाधीश खिलराज रेग्मीलाई नै मन्त्री परिषदको अध्यक्ष बनाउन ल्याए हो, त्यस कारणले मैले किन राजीनामा दिनु भनेको पहिलाको डिबेटमा, कुन डिबेटमा त भने प्रधान न्यायाधीश मान्छे मन्त्री परिषदको अध्यक्ष हुनुहुन्छ कि हुन्न भन्ने डिबेट हुँदा उहाँहरूले मलाई त प्रधान न्यायाधीश भएकै कारणले मन्त्री परिषदको अध्यक्ष बनायो, अहिले कन्टेक्स्ट फरक पर्यो, त्यो डिबेटको कारणले राजीनामा दिने होइन। अहिले चाहिँ कमरेड मोहन वैद्य किरणले नेतृत्व गर्नुभयो नेकपा माओवादी सहितको 33 दलीय मोर्चाले यो माग राख्यो। माग राखेपछि देशलाई संविधान सभाको निर्वाचन सफलतापूर्वक सम्पन्न गरेर नयाँ संविधान दिने मुख्य कुरा संविधान सभाको चुनाव छिटोभन्दा छिटो सफलतापूर्वक सम्पन्न गर्नु हो। यही डेटमा भएदेखि हुन्छ, नत्र हुन्न भन्ने त होइन, छिटोभन्दा छिटो सम्पन्न गर्नु हो। तर छिटोभन्दा छिटो सम्पन्न गर्ने नाममा संविधान सभा र त्यो संविधान सभाले बनाउने नयाँ संविधानप्रति सबैको स्वामित्व कायम नहुने र देश द्वन्द्वको नयाँ श्रृङ्खलामा जाने हो भने पश्चाताप गर्नुभन्दा अगाडि नै, भोलि पस्ताउनुभन्दा अगाडि नै अहिले हामीले सोच्नु पर्दैन भनेको
तर आज आएर तपाईँहरू चुनावको मुखमा खिलराज रेग्मीले प्रधान न्यायाधीशबाट राजीनामा दिनुपर्छ भन्दाखेरि त चुनावमा तपाईँहरू जान चाहनुहुन्न।
कुरो त्यसो होइन। हामी चुनाव जान चाहन्छौँ, चुनाव छिटोभन्दा छिटो हुनुपर्छ भन्ने पक्षमा हामी एकताबद्ध छौँ,
तपाईँको पार्टीमा आजको दिनमा मत विवादित छैन।
यसमा मतभेद छैन। तर कुरो के हो भने वैद्यजीलाई ल्याउने क्रममा जुन प्रकारको चाहिँ सहमति हुन सकेन, त्यसपछि मङ्सिर 4 मा चुनाव गरिने भनिँदैछ।
हामी त त्यो मङ्सिर 4 कै तयारी त गर्दैछौँ। आज उम्मेदवारी घोषणा नभए पनि भोलिसम्म त हामी गरिसक्छौँ।
तर पनि तपाईँहरू भित्री पो मङ्सिर 4 को चुनाव चाहनुहुन्न नारायण श्रेष्ठजी,
तर पनि होइन, एकदम एकदम होइन। तर हामी के चाहन्छौँ भने सम्भव छ भने वैद्यजीहरूलाई पनि ल्याएर चुनाव गर्नु सबभन्दा राम्रो कुरा।
यदि सम्भव भएन।
सम्भव भएन एक दुई दिनभित्रमा भने हामी त चारमै चुनावको तयारीमा त छौँ, चारको चुनावमै जान्छौँ, सफलै पारी छाड्छौँ।
तर तपाईँ मङ्सिर 4 को चुनाव चाहनुहुन्न,
मङ्सिर 4 को चुनाव नचाहने होइन, वैद्य सहितको चुनाव चाहने हो।
वैद्य सहितलाई चुनावमा ल्याउँदाखेरि त मङ्सिर 4 मा चुनाव हुँदैन नि।
नभए त के आकाश खस्छ त? वैद्य सहितलाई सबै मिलेर चुनावमा ल्याउन। उहाँहरू आफ्नो गलत चिन्तन राजनीतिका कारणले यो संविधान सभाको औचित्य नै छैन, बहिष्कार गर्नुपर्छ भनिरहनु भए उहाँहरू चुनावमा नआउँदासम्म यो देशमा चुनाव नै नगर्ने भन्ने कुरा हुन सक्दैन थियो। हामी जटिलताको बिचमा पनि असहजताको बिचमा पनि चुनावमा जान्थ्यौँ, जानै पर्थ्यो। तर उहाँहरू चुनावमा जान्छौँ तर यति कुरा सम्बोधन गरिदेऊ भन्नुहुन्छ भने उच्चस्तरीय राजनीतिक समिति र सरकारको दायित्व होइन अब उहाँहरूलाई जसरी हुन्छ चुनावमा ल्याउने।
तपाईँहरूले नै होइन वैद्यजीको मागलाई अस्वीकार गरेको,
ए बाबा, त्यहाँ त छलफलको क्रममा सबै पार्टीहरूले मानेनन्। नमानेपछि एकचोटि नमाने हुनाले देश बिग्रिन लागेछ भने कुरा गर्न नपाउने। एकचोटि निर्णय भयो, सहमति भएन।
सहमति नहुने भनेर तपाईँहरूले भन्नुभयो आजको दिनमा।
मलाई त नैतिक पनि अधिकार छ, किनभने मैले जुन दिन वार्ता करिब करिब भङ्ग भयो त्यही दिन पनि भनेको छु, यो ऐतिहासिक भुल, हिस्टोरिकल ब्लन्डर भनेको छु मैले, हुँदैछ। हामीले वैद्यजीहरूलाई चुनावमा नल्याउने भनेको यो निर्णयले देशलाई नकारात्मक असर पुर्याउँछ, त्यसकारण मेरो गम्भीर आपत्ति र असहमति छ। यो निर्णयलाई सच्याउनुपर्छ भन्ने त त्यही दिन मैले एचएलपीसीको पूर्ण बैठक जहाँ वैद्यजीहरू पनि हुनुहुन्थ्यो, मैले
एकीकृत माओवादी पार्टी वैद्य बिनाको चुनावमा सहभागी हुन चाहँदैन।
होइन बाध्यता भयो भने त हामी सहभागी हुनैपर्छ नि। हाम्रो चाहना हो, हाम्रो प्रयत्न हो कि वैद्यजीहरू सहित सबै राजनीतिक पार्टीहरूलाई ल्याएर चुनावमा जानु। म फेरि दोहोऱ्याइ पख्नुहोस्, देशलाई केन्द्रबिन्दुमा राख्दा हामीले सोच्नु पर्यो चारवटा कारणहरूले वैद्यहरूलाई चुनावमा ल्याउनुपर्छ।
भनेपछि प्रचण्डको रणनीति अनुसार तपाईँ आज यो प्रस्ताव लिएर अगाडि कुन कुन चारवटा कारण, के के कारण?
पहिलो कुरा, वैद्यजीहरूको शक्ति पार्टी जनयुद्धकै शक्ति हो, एउटा हिस्सा हो। त्यस कारणले शान्ति प्रक्रियाको एउटा अंश त हो उहाँहरू। त्यस कारण शान्ति प्रक्रियालाई पुनः सफल पार्न पनि वैद्यजीहरूको निर्वाचनमा सहभागिता आवश्यक छ। एक। दुई, संविधान सभाको निर्वाचन उहाँहरूले बहिष्कार गर्ने ध्वंसतिर जानुभयो भने समस्या आउँछ। संविधान सभाको निर्वाचनलाई सफलतापूर्वक सम्पन्न गर्ने स्थितिमा पुर्याउन पनि, सहज बनाउन पनि उहाँहरू आवश्यक छ। तेस्रो, हामी नियमित चुनाव संसदको चुनावमा जाँदै छैनौँ, संविधान सभाको चुनावमा जाँदैछौँ। त्यो संविधान सभाको लाई सबैको स्वामित्वसहित सफल पार्न र संविधान सभाबाट बन्ने नयाँ संविधानमा पनि सबैको स्वामित्व स्थापित गर्न, संविधान सभा र नयाँ संविधान दुवैमा सबैको स्वामित्व स्थापित गर्न उहाँहरू चाहनुहुन्छ। चौथो कुरा, देशमा द्वन्द्वको नयाँ श्रृङ्खला सुरु हुने स्थिति नहोस् भन्नका लागि, त्यस्तो नयाँ खतरालाई टाल्नको लागि, द्वन्द्वको नयाँ खतरालाई टाल्नको लागि पनि उहाँहरूलाई चुनावमा ल्याउनुपर्छ। अब मैले फेरि दोहोऱ्याएर भन्न चाहन्छु, उहाँहरू चाहिँ चुनावमा आउँदै आउनुहुन्न भनेको भए
तर आजको दिनमा तपाईँले जुन किसिमको एजेन्डा उठान गरिरहनु भएको छ,